दार्जिलिङको एक मुख्य पर्यटन स्थल मानेभन्ज्याङ जाने मूल सडक बीच अवस्थित टङ्लुमा पश्चिम बंगालकी प्रथम महिला राज्यपाल पद्मजा नायडुको समाधि रहेको स्पष्ट भएको छ। मानेभन्ज्याङदेखि 11 किलोमिटर टाढा अनि 3070 मिटरको उचाइमा अवस्थित टङ्लुमा राजु थापाका बाजे किताब सिंह थापा जीवित रहँदा वा लगभग 40 वर्ष अघि उनको उपस्थितिमा पद्मजा नायडुको अस्तु ल्याएर यहाँ राखिएको बताइएको छ। तर यसलाई अहिलेसम्म कसैले पनि पत्तो लगाउन सकेको थिएन। स्थानीय मानिसहरूको भनाइमा नै हिज जीटीएका अध्यक्ष विनय तामाङले यस समाधिको पत्तो लगाए भने अब यस समाधिलाई शीघ्रै जीटीएले असल ढंगमा बनाइदिने पनि घोषणा गरेका छन्। यसै अवसरमा उनले समाधिमा खदा अर्पण गरेर स्वर्गीय पद्मजा नायडूप्रति श्रद्धाञ्जली अर्पण गरे। हाल सिमेन्टको रिङले पद्मजा नायडुको समाधि बनाइएको छ, जसलाई जीटीएले शीघ्रै असल ढंगमा निर्माण गरिदिने घोषणा गरेको छ।
हामीले पनि थाहा नभएको कुरो, तपाईँहरूले पनि थाहा नभएको कुरो, एउटा हेरिटेज जग्गा पनि रहेछ, एउटा जुन चाहिँ ऐतिहासिक कुरोहरू पनि रहेछ। जस्तो हाम्रो फर्स्ट गभर्नर वेस्ट बेङ्गलको पद्मजा नायडू, उहाँको अस्तुलाई चाहिँ यहाँनिर टङ्लुमा ल्याएर गाडेको रहेछ। अब त्यसलाई हामी जिटिएकोबाट चाँडोभन्दा चाँडो नै एउटा हेरिटेज साइट गरिदिन्छौँ, त्यहाँनिर राम्रो होस् ताकि संसारको या भारतको सबैले थाहा पाओस् कि पद्मजा नायडुको चाहिँ अस्तु यहाँ राखेको छ टङ्लुमा भनेर। अहिले प्रायः हामी लोकललाई पनि थाहा रहेन, थाहा नभएको कुरो आज थाहा भयो। र यसरी आउँदाखेरि कतिवटा चिज देखिन्छ जसलाई चाहिँ हामीले दार्जिलिङले चाहिँ हामीले कन्जर्भ गरेर राख्न सक्नुपर्छ। र हामी चाँडो नै हप्ता 10 दिनभित्रमा यो तल पद्मजा नायडुको मेमोरियल चाहिँ हामी बनाइदिइहाल्छौँ।